साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको एनसेल सिममा भोइस प्याक कसरी लिने अनि डाटा प्याक चाहिँ कसरी लिने। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको एनसेल सिममा भोइस प्याक लिनको लागि अथवा डाटा प्याक लिनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज यो भिडियोमा म तपाईहरुको सिकाउन गइरहेका छु कि एनसेल सिममा भोइस प्याक अनि डाटा प्याक चाहिँ कसरी लिने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको एनसेल सिममा भोइस प्याक अथवा डाटा प्याक लिनको लागि के गर्नुहोला, साथीहरु, तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा रहेको डायलर प्याडलाई ओपन गर्नुहोला। डायलर प्याडलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले पनि आफ्नो एनसेलको सिममा भोइस प्याक अथवा डाटा प्याक लिनको लागि के गर्नुहोला, साथीहरु, तपाईहरुले एउटा यता चाहिँ कोड टाइप गर्नुहोला। साथीहरु, तपाईहरुले यता कोड के टाइप गर्नुहोला, *123 अनि ह्याच दिनुहोला। त्यसपछि यता चाहिँ कलिङ भन्ने अप्सन छ नि, यता कलिङ भन्ने अप्सनमा क्लिक गर्नुहोला। कलिङ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यता सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले यताबाट चाहिँ आफ्नो मोबाइल फोनमा एनसेलको सिममा भोइस प्याक अनि चाहिँ डाटा प्याक लिन सक्नुहुनेछ। साथीहरु, तपाईहरुले यता भोइस प्याक लिनको लागि के गर्नु होला, यता 5 लेखेर अनि सेन्ड गरिदिनु होला। साथीहरु, यता म 5 लेखेर अनि सेन्ड गरिरहेको छु। साथीहरु, तपाईहरुले पनि 5 लेखेर अनि सेन्ड गरिदिनु होला। 5 लेखेर सेन्ड गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले एनसेलबाट एनसेलमा कल गर्नको लागि भोइस प्याक लिनको लागि के गर्नु होला, 1 थिच्नु होला। अनि साथीहरु, तपाईहरुले चाहिँ भोइस प्याक लिएर अल नेपाल गफ गर्नको लागि के गर्नु होला, साथीहरु, तपाईहरुले यता 2 लेखेर अनि सेन्ड गर्नु होला। साथीहरु, अनि तपाईहरुले आफ्नो कन्ट्री भन्दा अरू कन्ट्रीमा कल गर्नको लागि भोइस प्याक लिनको लागि के गर्नु होला, साथीहरु, तपाईहरुले यता चाहिँ 3 थिचेर अनि फेरि चाहिँ सेन्ड गरिदिनु होला। म चाहिँ तपाईहरुको यता 1 नम्बरको भोइस प्याक लिएर हेराइदिरहेको छु एनसेलबाट एनसेलमा कल गर्नको लागि। 1 नम्बरको म लिनको लागि चाहिँ यता 1 थिचेर अनि फेरि चाहिँ म यता सेन्ड गरिदिएँ। साथीहरु, तपाईहरुले पनि सेन्ड गर्नुहोला, जुन नम्बरको लिनको लागि चाहनुहुन्छ भोइस प्याक त्यो नम्बर थिचेर अनि सेन्ड गरिदिनु होला। सेन्ड गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ 1 नम्बरमा चाहिँ यो प्याकहरू रहेको छ भोइस प्याक। साथीहरु, तपाईहरुले हेर्न सक्नुहुन्छ यता चाहिँ आरएस 30 रुपियाँमा अनलिमिटेड एक दिनको लागि भोइस प्याक दिइरहेछ। अनि आरएस 20 रुपियाँमा चाहिँ अनलिमिटेड एक दिनको लागि 5 बजे एएम देखि 5 बजे पीएम सम्म दिइरहेछ। अनि आरएस 20 रुपियाँमा अनलिमिटेड एक दिनको लागि दिइरहेछ 11 पीएम देखि 6 एएम सम्म। साथीहरु, म तपाईहरुको यताबाट कुनै पनि लिँदैन। साथीहरु, तपाईहरुले यताबाट जुन लिनको लागि चाहनुहुन्छ नि त्यो नम्बरमा यता थिचेर अनि चाहिँ सेन्ड गरिदिनु होला। सेन्ड गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि त्यति नम्बरको चाहिँ भोइस प्याक लिइहाल्छ। अब साथीहरु, म तपाईहरुको चाहिँ डाटा प्याक लिएर हेराइदिरहेको छु। डाटा प्याक पनि लिनको लागि त्यस्तै कोड टाइप गर्नु होला, *123 थिचेर अनि फेरि चाहिँ ह्याच थिचेर अनि कलिङ भन्ने अप्सनमा क्लिक गर्नु होला। कलिङ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यता सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले यता चाहिँ भोइस प्याक लिनको लागि 5 थिचेर सेन्ड गर्नुभएको थियो। अनि डाटा प्याक लिनको लागि तपाईहरुले के गर्नु होला, यता चाहिँ 4 थिचेर अनि सेन्ड गरिदिनु होला। 4 थिचेर अनि सेन्ड गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले यता चाहिँ एक दिनको लागि डाटा प्याक लिनको लागि के गर्नु होला, 1 नम्बरमा क्लिक गर्नु होला। अनि 3 दिनको डाटा प्याक लिनको लागि 2 नम्बरमा क्लिक गर्नु होला। अनि 28 दिनको लिनको लागि तपाईहरुले यता 3 नम्बरमा क्लिक गर्नु होला। साथीहरु, म चाहिँ तपाईहरुको एक दिनको डाटा प्याक लिएर हेराइदिरहेको छु। साथीहरु, म चाहिँ एक दिनको डाटा प्याक लिनको लागि के गरेँ, 1 नम्बरमा क्लिक गरेर अनि चाहिँ यता सेन्ड गरिदिएँ। 1 नम्बरमा क्लिक गरेर अनि सेन्ड गरिसकेपछि साथीहरु, मेरो सानो पनि यस्तो पेज खुलेर आइसकेको छ। साथीहरु, तपाईहरुले पनि जति नम्बरमा क्लिक गरेर अनि सेन्ड गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज फेरि चाहिँ खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले यता हेर्न सक्नुहुन्छ एक दिनको चाहिँ कति कति डाटा प्याक रहेको छ। आरएस 25 रुपियाँमा अनलिमिटेड 1 घण्टाको लागि डाटा दिन्छ। अनि 30 रुपियाँमा 1 जीबी डाटा दिन्छ एक दिनको लागि। अनि 35 रुपियाँमा 1.25 जीबी डाटा एक दिनको लागि दिन्छ। अनि 50 रुपियाँमा अनलिमिटेड एक दिनको लागि यता चाहिँ डाटा दिन्छ। साथीहरु, म चाहिँ यता कुनै पनि डाटा लिँदैन। साथीहरु, म तपाईहरुको भिडियोमा हेराउनको लागि चाहिँ यता आएको थियो। साथीहरु, तपाईहरुले यताबाट जुन पनि डाटा लिनको लागि चाहनुहुन्छ नि त्यति नम्बरमा चाहिँ क्लिक गरेर अनि सेन्ड गरिदिनु होला। सेन्ड गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको पनि मोबाइल फोनमा चाहिँ भोइस प्याक अनि चाहिँ डाटा प्याक ल्याइहाल्छ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा चाहिँ एनसेलको सिममा यस्तो तरिकाले नै डाटा प्याक अनि भोइस प्याक लिनुहोला। अब साथीहरु, म गइरहेको छु डायलर प्याडबाट ब्याक। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भोइस प्याक लिइसकेपछि अथवा डाटा प्याक लिइसकेपछि के गर्नुहोला, तपाईहरुले पनि डायलर प्याडबाट ब्याक जानुहोला।
डायलर प्याडबाट ब्याक आइसकेपछि साथीहरू, मलाई विश्वास छ तपाईहरुले यो भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा रहेको एनसेल सिममा भोइस प्याक अनि डाटा प्याक लिनको लागि सिकिसकेको होला। तपाईहरुले सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानु होला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नु होला, मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गर्नु होला। ल साथीहरू, आजको भिडियो यति थियो, बाई।